गुड मर्निङ, नमस्ते, जोरले स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर तपाईहरूसँग भेट हुन म आएको छु। अनि तपाईहरूको हालखबर के कस्तो छ? अब असार साउनको दिन है, कति धेरै कामहरू होला। हाम्रो गाउँघरमा पनि त्यस्तै छ, कोदोहरू रोप्ने कामहरू धमाधम रूपमा भइरहेको छ। पक्कै पनि तपाईहरूको गाउँघरतिर पनि यस्तै कामहरू भइरहेको होला है। अनि असार साउनको दिन कति धेरै पानीहरू परिरहेको होला। हाम्रो गाउँघरतिर पनि त्यस्तै छ, पानी पर्ने अनि फेरि एकछिनमा रहने त्यस्तै चलिरहेको छ। आज चाहिँ निकै नै पानी पनि परिरहेको छ, चिसो चिसो मौसम भइरहेको छ कि पानी परेर। अनि आजको भिडियोमा चाहिँ म यो चिसो चिसो मौसममा चाहिँ तातो तातो थुक्पा पकाउन गइरहेको छु। तपाईहरूलाई कतिको थुक्पा मनपर्छ? मलाई चाहिँ यो जाडोको बेलामा चाहिँ अति धेरै मनपर्छ है। अनि मलाई चाहिँ चाउमिनहरू पनि मन त पर्छ, अझै सुपवाला चाहिँ धेरै नै मनपर्छ। अनि म चाहिँ आज यो चिसो मौसममा, यो झरी परिरहेको मौसममा चाहिँ तातो तातो थुक्पा बनाउन गइरहेको छु। र मैले चाहिँ यहाँ हेर्नु है साथीहरू, पोर्क थुक्पा बनाउन गइरहेको छु। पोर्कको खुट्टा है, यो चाहिँ सुँगुरको खुट्टा र सुँगुरको खुट्टा लगाएर म चाहिँ थुक्पा बनाउन गइरहेको छु। अब हेर्दै जानुहोला कस्तो हुन्छ है त आजको भिडियो। साथीहरू, मैले चाहिँ अब थुक्पा उसिन्नको लागि यहाँनिर पानी रेडी गरेको छु। अब चाहिँ थुक्पाको लागि पानी बसाउन गइरहेको छु। ग्यास चाहिँ फोहोर फोहोर भइरहेको छ, किन होला भन्नुहुँदै होला। मैले चाहिँ आज खाना बनाएर हतार हतार थियो, पाहुनाहरू पनि आउनुभएको थियो, अनि ग्यास पनि यता सफा गर्न पाएकै छुइनँ। अब एकछिनमा चाहिँ सफा गर्नेछु। मैले चाहिँ अब यो पानीमा चाहिँ बेसार लाउन गइरहेको छु। बेसार लाएँ, अनि त्यस पछाडि नुन, अनि त्यस पछाडि अलिक थोरै तेल पनि मैले यहाँनिर लगाएँ। हामीले चाहिँ यसरी उसिन्दाखेरि नै बेसार लगाउँदाखेरि चाहिँ अलिक थुक्पा पनि सेतो खालको हुन्छ नि त, कसैलाई चाहिँ अब सेतो मन पनि पर्दैन नि त, अनि त्यही भएर उमाल्दाखेरि नै बेसार लगाएको हो। पछाडि साथीहरू, मैले चाहिँ थुक्पासँग खानको लागि अचार पनि बनाउन लागिरहेको छु। अनि मैले चाहिँ यहाँ टमाटर प्याजलाई चाहिँ ठिक्क बनाएको छु। अनि यहाँनिर चाहिँ आलस, अनि त्यस पछाडि यो रहेको छ खुर्सानी, अनि त्यस पछाडि रहेको छ हाम्रो टिमुर, अनि तिल रहेको छ सेतो र कालो तिल। यसलाई चाहिँ म भुटेर अचारमा चाहिँ मिसाउन लागिरहेको छु। थोरै थोरै रूपमा चाहिँ म भुट्न लागिरहेको छु। अनि खोर्सानी चाहिँ म थोरै लाउँछु, किनभने सानो छ नि त नानी, अनि त्यति धेरै पिरो खानु पनि हुँदैन। र म पहिले पनि त्यति धेरै पिरो चाहिँ खान सक्दिनँ थिएँ, अहिले त झन् सानो नानी छ, त्यही भएर धेरै पिरो चाहिँ खानु हुँदैन। अनि थोरै थोरै खोर्सानीलाई यहाँ राखेको छु। अब यता थुक्पाको पानी पनि अब उम्लिने उम्लिने बेला हुँदैछ। खुर्सानीलाई मैले चाहिँ यसरी टमाटर, खुर्सानी, प्याज, अदुवा, लसुनलाई यहाँनिर भुट्दैछु। यता थुक्पाको पानी उम्लिसकेको छ। झन्डै मैले त डाडुले चढाएँ साथी। यतातिर देखेँ म त फट्टै तान्यो तान्यो भनेर डाडु पो तानेको रहेछ, कस्तो हाँस उठ्यो भने।
हाम्रो थुक्पा चाहिँ यता उम्लिरहेको छ। अनि मैले चाहिँ यहाँनिर यो पोर्क खुट्टालाई चाहिँ यहाँनिर उसिन्न गइरहेको छु। यसको चाहिँ हड्डी छान्नु पर्यो नि, नत्र थुक्पा खाँदाखेरि चाहिँ अलिक मजाले खानु अलिक मिल्दैन कि, कता हड्डी अड्किने हो कि हड्डी कता छ कि भन्ने हुन्छ थुक्पामा। अनि मजाले मासुलाई चाहिँ यसरी पारेर चाहिँ सिठी लाएर अनि हड्डी छानेर सर्लक्क थुक्पासँग लगायो भने अति मिठो हुन्छ नि त। अनि मैले चाहिँ यसरी गर्दैछु। हेरौँ, मैले यो भुटेर ठिक्क बनाएर अघि राखेको थिएँ नि, यो आलसहरू चाहिँ मजाले सेलाइसक्यो कि। अब चाहिँ म यसलाई चाहिँ मजाले पिस्नेछु। अनि यता अघि भुटेर राखेको यो हाम्रो टमाटर, प्याज, खोर्सानीहरू पनि मजाले सेलाइसकेको छ। अब चाहिँ म यसलाई पिसेर अचार बनाउनको लागि तयारी गर्दैछु। ल है साथीहरू, मैले चाहिँ पिसेर पनि ल्याइसकेँ। हाम्रो यो अचार चाहिँ रेडी भइसकेको छ। ओहो, एकदमै खाउँ खाउँ लाग्ने भइसकेको छ। हामी चाहिँ त्यति पिरो चाहिँ बनाएको छैन, पिरो त्यति खाँदैन नि त। अब म यो अचारलाई चाहिँ खनाउँछु। हाम्रो अचार चाहिँ यस्तो बन्यो। यता हाम्रो थुक्पा पनि पाकिसकेको छ। अब म चाहिँ यसको पानी तारेर मजाले धोएर चाहिँ राखिराख्छु। अनि हाम्रो सुप पाकिसकेपछि भरे थुक्पा चाहिँ खाने हो साथीहरू। मैले चाहिँ थुक्पा पनि पकाइसकेँ, यहाँनिर सुप पनि बनाइसकेँ। हेर्नु त है, यो चाहिँ चना मटर अनि त्यस पछाडि आलु अनि यो सुँगुरको सुप, सुँगुरको मासु। साथीहरू, मैले चाहिँ थुक्पा पनि पकाइसकेँ। यहाँनिर चाहिँ सुप मैले बनाइसकेँ। सुपमा चाहिँ छ चना मटर, आलु अनि त्यस पछाडि यो चाहिँ सुँगुरको खुट्टा, खुट्टाको पनि यसमा चाहिँ उसिनेर हड्डीहरू छानेर मासु मासु लगाएर चाहिँ मैले यसरी चाहिँ सुँगुरको खुट्टाको सुप लगाएर चाहिँ थुक्पाको सुप बनाइसकेँ। अनि हाम्रो थुक्पा चाहिँ अघि नै पाकिसकेको छ। यतातिर यो यसरी मैले बनाइसकेको छु। अनि यतातिर चाहिँ सुप भइसक्यो। अब चाहिँ म सबैजनालाई पस्केर दिने हो खाजा, अनि त्यस पछाडि म पनि खाने हो। हेर्दै गर्नुहोस् ल। मैले चाहिँ यहाँनिर अचार लगाएँ। सबैजनालाई थुक्पाहरू पनि मैले दिइसकेँ। अब मेरो पालो। ल साथीहरू, अब चाहिँ मेरो थुक्पा खाने पालो। सबैजनाले खाजा खाइसक्नुभयो, खाँदै हुनुहुन्छ। अनि अब मेरो खाजा खाने पालो। म चाहिँ तपाईँहरूसँगै बसेर खाजा खानेछु है त। ल साथीहरू, अब म चाहिँ खाजा खानु लागेँ है। यो चाहिँ हाम्रो अचार। एकदमै स्पेसल भएको छ।
हाम्रो पोर्क